सबैजनाको फोटो आओस् न।
फेरि फेरि। मुन्डे। मैया। बो।
कि चाहिँ ठुली भेना भन्नु कि साइली भेना भन्नु? त्यो दुईटामा भन्नु, माइली नभन्नु फेरि। हिँड्नु पो भन्छु त। मुन्डे।
मुन्डे बो।
मात्नु उति उँधो फर्की झरेछ भन्छ, मात्नु त्यसोमा उहाँले खिच्नुभएको मात्नु त्यसै उँधो पो झरेछ रहेछ, पर पुगेछ। आधी माथि लग्यो उहाँसँग।
बो।
उता गाईहरू उता चराउँदाखेरि यता आएछ नि, यता गइन्छ।
वैजा। फर्के।
हो, त्यता छ बाटो। हो, त्यता चाहिँ अब सक्दिनँ यतै बाटो।
ऊ वैजा।
यता लगाइदिनु भयो, यो दुईजना।
उभै जान्छ।
पर पुग्छ नि। जा, डह्रो नि पर।
फेरि उतै झर्छ नि भरे।
पर्दैन हौ, त्यो कस्तो गाई।
पर उ जान्छ कि भनेर नि।
डोरोङ्गे पर त गाईहरू आयो नि, उँभो खेती पठाउ ल।
यति नै हो, यहाँ चाहिँ छैन।
अब बिस्तारै पलाउँछ।
यो कान्छीलाई नयाँ नयाँ
हुन्छ कान्छीबाट नयाँ। अब यतै बस्नु।
नयाँ नयाँ कान्छी।
तिमी काट्ने?
यो बन्छ त्यो पल्लोमा।
उयो गर न, यो मलाई कति ठाउँ चिलो।
यो कान्छीलाई नै मैले काटिपठाएको।
सही हुँदो रहेछ।
हजुर। यो नि त्यो चारो त।
समाउने चाहिँ।
म तान्छ कता हुन्छ? ए। ठिक हुन्छ नि। चारो त। चिलिहाल्यो नि। अथवा माथिन्छ।
ठोकुवा टिप्टिन्दे पर्दैन। मैला रे बाबा।
दिनै आउनुपर्ने रहेछ, भोलि पनि आउनु रहेछ। गुरुङ, के छ यहाँ खाजा? के खाजा खान्छ? ज्याकेट लगाउनु भनेको त्यही भएर। कस्तो?
हुरी लाग्छ दोरोके।
नगर, हात काट्छ।
ओइ।
ठोकुवा छिर्के प्यानको नै।
गम्बुटले खिच न, गम्बुट। के त छ? अनि के हुन्छ त यो त?
अलिकति नै।
आधी किलो मासु त आयो।
साकेला थानको।
एउटा भए त्यो गलसले पठाउनुपर्छ कान्छालाई। त्यो भरे।
पर छ भन्छु, पर उठाउँछ। पानी चाहिँ कसले नि? भरे भिजेको बेला चाहिँ पर छाप्नु पर्ला कि ल। पानी।
अनि दुध यो तिनवटा पो ढाल्नुपर्ने।
गीत चाहिँ कान्छाको।
गीत
एकैछिन मात्रै चिप्दो रहेछ यसले त।
बोली मिठो हो।
माथि माथिसम्म पो ल्याउनु पर्ने रहेछ नि।
जादु छुट्टै भो।
सकियो भने धेरै चिल्ला।
त्यो बाउला यस्तो खालको बाउला लाउनु पर्ने रहेछ, बाकुलो।
रातै बनाएर चाहिँ बाबा।
त्यस्तो हुँदो रहेछ।
कान्छाको?
मेरो
आमा, फक्कै फोटो बाबा त।
मेरो त सबै चिल्लो नि।
लु बाबाहरू छिटो गर। गाई पर चाहिँ बन्चरो। डाँडा गयो, कहाँ गयो?
मम्मी खोज्नु जानु नि।
लु। चाहिने झोला हाम्रो पानी।